खेलाडीको मनोविज्ञान खेलको महत्त्वपूर्ण पक्ष हो। जब खेलाडी फर्ममा हुन्छन् तब खेल जित्ने सम्भावना पनि धेरै हुन्छ। खेलमा उत्साहित बनाइराख्न दर्शकले पनि साथ दिइरहेका हुन्छन्। दर्शकको उपस्थितिले खेलाडीलाई उत्साह जाग्छ। त्यस्तैमा सफलता हात पारे खेलाडीले मैदानमै उत्सव मनाउँछन्। खेल र खेलाडीका उत्सव मनाउने शैली फरक फरक छन्। उसो त खेलको प्रकृतिको आधारमा सेलिब्रेसन कसरी गर्ने भन्ने पनि भर पर्छ। ज्यादै धेरै सङ्घर्ष गरेर मात्र नतिजा निस्केको खण्डमा उत्सवको ठूलो महत्त्व हुन्छ। खेल अनुसार सेलिब्रेसन पनि फरक फरक हुन्छ। फुटबलको कुरा गर्ने हो भने गोलको आधारमा सेलिब्रेसन गरिन्छ। धेरै फुटबल खेलाडीहरू आआफ्नै शैलीमा सेलिब्रेसन गर्छन्। त्यसमध्ये आज हामी क्रिस्टियानो रोनाल्डोको सेलिब्रेसनको चर्चा गर्छौँ। पोर्चुगिज खेलाडी क्रिस्टियानो रोनाल्डोको सेलिब्रेसन विश्व चर्चित छ। रोनाल्डोको गोल सेलिब्रेसनको नाम हो सी। यसको अर्थ हो भन्ने लाग्छ। उनको गोल सेलिब्रेसन विश्वकप लगायत महत्त्वपूर्ण खेल समयमा फ्यानले कपी गरेर देखाउने गरेका छन्। यस अर्थमा उनको फुटबल सेलिब्रेसन विश्वमा अन्य खेलाडीको सेलिब्रेसनको तुलनामा चर्चित छ भन्न सकिन्छ। रोनाल्डो खेलमा गोल गरिसकेपछि कुदेर साइडमा जान्छन् र उफ्रेर मैदानपट्टि फर्किन्छन्। त्यसो गर्दा उनले जमिनतिर हेरेर हातलाई भिरालो बनाउँछन्। त्यसबाहेक उनले जमिनमा घुँडा टेकेर पनि गोल उत्सव मनाउने गर्छन्। उनका अनुसार उत्सवको अर्थ हो मैले यो गर्न सके भन्ने हो। हाल साउदी अरबको क्लब अल नासरमा रहेका पोर्चुगिज फरवार्ड रोनाल्डोले आफ्नो चर्चित सी सेलिब्रेसन कहिलेबाट र कसरी सुरु गरे भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। 39 वर्षका रोनाल्डोले त्यस्तो आइकनिक सेलिब्रेसनको सुरुवात आजभन्दा ठिक 11 वर्ष अघि सुरु गरेका थिए। उनले यो सेलिब्रेसन सबैजस्तो गोलमा गर्ने गरेका छन्। उनको सबैभन्दा चर्चित र धेरैले अनुकरण गरेको सेलिब्रेसन यही सी सेलिब्रेसन नै हो। रोनाल्डोले सो सेलिब्रेसन पूर्व क्लब रियल मड्रिडमा छँदा अमेरिका टुरका दौरान सिर्जना भएको बताएका थिए। रियल मड्रिड र चेल्सीले सन् 2013 सालमा अमेरिकामा मैत्रीपूर्ण खेल खेल्दा रोनाल्डोले सो सेलिब्रेसन पहिलो पटक गरेका थिए। रियलले चेल्सीलाई 3-1 ले हराएको सो खेलमा रोनाल्डोले 2 गोल गरेका थिए। उनले पहिलो गोल फ्रीकिक मार्फत रकेट गोल गर्दा दोस्रो गोल भने हेडिङ मार्फत गरेका थिए। उनले दौडेर हेडिङ मार्फत शानदार गोल गरेपछि नै सी सेलिब्रेसन गरेका थिए। त्यो बेला रोनाल्डोले नसोची सामान्य तरिकाले गरेको त्यही सेलिब्रेसनलाई धेरैले मन पराए र रोनाल्डोले त्यसलाई निरन्तर प्रयोग गर्दै आएका छन्। आज उनको त्यो सेलिब्रेसन फुटबल दुनियाँको एक आइकनिक र चर्चित सेलिब्रेसन बनेको छ। त्यसबेला हामी प्रिसिजनका लागि अमेरिकामा थियौँ। चेल्सी विरुद्धको खेलमा पहिलो पटक मैले त्यस्तो सेलिब्रेसन गरेको थिएँ, रोनाल्डोले एक अन्तर्वार्तामा भनेका छन्। रोनाल्डोले त्यस्तो सेलिब्रेसन गरेको वर्षका हिसाबले 11 वर्ष भइसकेको छ। सन् 2013 अगस्त 7 तारिखमा रोनाल्डोले पहिलो पटक यस्तो सेलिब्रेसन गरेका थिए। यसबारे रोनाल्डो भन्छन्, खासमा भन्दा त्यतिबेला यो मैले यस्तो नै गर्छु भनेर गरेको थिइनँ, आफै यस्तो भयो, यो त अचानक आएको थियो। त्यसपछि त म जहाँ पुगे फ्यानहरूले सी सेलिब्रेसनकै माग गर्न थाले। फ्यानहरूले त्यसैलाई मन पराएपछि मैले पनि निरन्तर यही गर्दै आएँ। रोनाल्डोले आफूले गर्ने गरेको सेलिब्रेसन पछि रियलमा पनि गर्न थालेको बताएका छन्। रियलमा रहँदा हामीले गोल गरेपछि यो सेलिब्रेसन गर्ने गरेका थियौँ। स्पेनिस भाषामा सी भन्नाले सफल भयौँ भन्ने बुझिन्छ। आज रोनाल्डोको चर्चित र आइकनिक सी सेलिब्रेसनलाई अन्य थुप्रै खेलाडीले पछ्याउने गरेका छन्। खास गरी रोनाल्डोलाई आफ्नो आइडल मान्ने युवा पुस्ताका थुप्रै खेलाडीले मैदानमा गोल गरेपछि रोनाल्डोकै शैलीमा सेलिब्रेसन गर्दै आएका छन्। हालसालै रियल मड्रिडमा अनुबन्ध भएका French star Kylian Mbappe, Real मड्रिडका भिनिसियस जुनियर, रोड्रिगो, नर्वेका अर्लिङ हालान्डले पनि यस्तो सेलिब्रेसन पटक पटक गरिसकेका छन्। यी खेलाडी बाहेक पनि थुप्रै खेलाडीले रोनाल्डोको सेलिब्रेसनलाई आज पनि कपी गर्ने गरेका छन्। युवा पुस्ताका धेरै खेलाडीले गोल गरेपछि मैदानमा रोनाल्डोको सेलिब्रेसन कपी गर्दा यो सेलिब्रेसन आज पनि उत्तिकै नयाँ जस्तो देखिन्छ।